साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको यो भिडियो विशेष गरेर बेलायत वर्किङ भिजामा आउन खोज्नेहरूको लागि, स्किल भिजामा, वर्किङ भिजामा तपाईँ बेलायत आउन खोजिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि। मलाई धेरैले मेसेज कमेन्ट गरेर युकेमा अहिले वर्किङ भिजा के भइरहेको छ, वर्किङ भिजाको बारेमा केही जानकारी दिनु न, लेटेस्ट अपडेट लेटेस्ट न्युज के छ वर्किङ भिजाको भनेर मलाई चाहिँ धेरैले मेसेज कमेन्टहरू गरेको देखिरहेको थिएँ। अनि मैले सोचेर चाहिँ ल यो विषयमा चाहिँ भिडियो बनाऊँ न त, सबैलाई एउटा एउटा गरेर रिप्लाई गर्नुभन्दा भिडियो नै बनाउँछु भनेर मैले आज यो विषयमा भिडियो बनाउन गइरहेको छु। तपाईँले मलाई जताबाट हेरिरहनु भएको छ तपाईँले त्यहाँबाट चाहिँ मलाई लाइक कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ कल 24 न्युजबाट, तपाईँ एसएस नेपालको च्यानलबाट, मेरो नामको स्वयं पेज प्रोफाइल जताबाट मलाई हेरिरहनु भएको छ सबैजनालाई चाहिँ नि जेन्युन इन्फर्मेसन बेलायतबाट मैले दिइरहेको हुन्छु। यहाँको रियालिटीमा कसैले बेलायतको रियालिटी लुकाएर तपाईँलाई इन्फर्मेसन दिइरहेको छ वा छैन के छ मलाई थाहा छैन, तर मैले चाहिँ बेलायतमा देखेको भोगेको, विशेष गरी चाहिँ आफूले भोगेको कुराहरू चाहिँ मैले तपाईँलाई जानकारी दिइरहेको हुन्छु। जसरी मैले सुरुमा आउँदाखेरि ममा अलमलता जो थियो त्यो अलमलता अब आउनेहरूलाई नहोस्, यहाँको सत्य तथ्य चाहिँ जानकारी दिनपर्छ। बेलायतभित्र थुप्रै राम्रा कुराहरू पनि छन्, थुप्रै लुकेका रियालिटीहरू पनि छन्, यो पनि देखाउनुपर्छ भनेर आजको भिडियोमा मात्रै होइन हरेक भिडियोमा मैले तपाईँलाई जानकारी दिइरहेको हुन्छु। आजको भिडियो वर्किङ भिजामा विशेष गरेर बेलायतमा अहिले के छ त अपडेट भन्ने विषयतिर लागौँ। बेलायतमा अहिले वर्किङ भिजा विशेष गरेर तपाईँलाई थाहा नै छ, स्किल भिजा वर्किङ भिजा पाउनको लागि एकदम धेरै गाह्रो छ। वर्किङ भिजा भनेको तपाईँ काम गर्ने भिजामा आउने हो, जसरी खाडी मुलुक मलेसिया अरू अरू कन्ट्रीमा जान्छ मान्छे, त्यसरी नै बेलायतमा पनि आउने भन्ने चाहिँ हुन्छ। तर विशेष गरेर बेलायतमा चाहिँ के हुन्छ भने यो वर्किङ भिजाको जुन रेसियो छ एकदम धेरै कम देख्नुहुन्छ। किनभने बेलायतले वर्किङ भिजा चाहिँ नि एकदम धेरै कमलाई दिइरहेको हुन्छ। स्पेसली नलेज नभएको, स्पेसली स्किल जो हुन्छ, स्किल्स नभएकोहरूलाई चाहिँ बेलायतले इन्भाइट गर्न चाहिँ नि चाहेको छैन होइन। सकेसम्म बढी स्टुडेन्टहरू नै आइरहेको हुन्छ, वर्किङमा कमै आइरहेको हुन्छ। तपाईँ सेफ हो, इन्जिनियर हो, डक्टर हो होइन, पाइलट हो, नर्स हो, यस्तो यस्तो कुराहरू हो भने त तपाईँको अफकोर्स आउन सकियो। त्यसको लागि पनि तपाईँलाई कम्पनीले चाहिँ स्पोन्सरसिप गर्न पर्यो। स्पोन्सरसिप भनेको तपाईँ बेलायत आउनको लागि कुनै कम्पनीले तपाईँलाई हायर गरेको सर्टिफिकेट, जसलाई चाहिँ नि कोस भन्छ होइन, COS चाहिँ हुन्छ, जो चाहिँ तपाईँलाई सर्टिफिकेट अफ स्पोन्सरसिप भन्छ। यो तपाईँले पाएपछि मात्रै भिजा अप्लाई वा अरू प्रोसेसहरू, युकेबिआईको आइएल्स, पिटी, टिभी रिपोर्ट यावत कुराहरू चाहिँ त्यसपछि गर्ने हो। तर त्यो पाउन चाहिँ गाह्रो छ। जस्तो म हो, मलाई कुनै स्किल छैन, मलाई कुनै पनि केही कुराहरू मलाई थाहा छैन भने मलाई कुनै पनि कम्पनीले बेलायतबाट स्पोन्सरसिप गर्दैन। सो that's problem. त्यो भएको हुनाले चाहिँ वर्किङ भिजाको रेसियो एकदम लो हामी देखिरहेका हुन्छौँ, स्टुडेन्ट भिजाको रेसियो चाहिँ हाई छ। कारण चाहिँ त्यो हो। अब अहिले सरकार चेन्ज भएपछि बेलायतमा वर्किङ भिजाको बारेमा चाहिँ त्यस्तो खासै चेन्जहरू चाहिँ आएको छैन होइन। अब विशेष गरेर चाहिँ नि त्यही कुरा हो, अस्ति भर्खरै जो चाहिँ तपाईँलाई अब वर्किङ भिजामा केयर होममा आउँदाखेरि डिपेन्डेन्ट ल्याउन नमिल्ने, केयरले चाहिँ डिपेन्डेन्ट ल्याउन नमिल्ने, यो कुराहरू त्यही नै कुराहरू हो। अब स्यालेरी थ्रेसहोल्ड चाहिँ 38,700 जो हुनुपर्ने भनेको छ, यो कुराहरू चाहिँ अहिले स्थिर त्यही नै छ। गुगलमा सर्च गर्दाखेरि पनि त्यही देखाइरहेको छ। अब यो लागू भएको हो, कति मान्छेहरू त्यो कुराहरू लागू गरेर आए, यो आउँदैछन् वा के हुन्छ भन्ने कुराहरू चाहिँ अब गरेकाहरूसँग मैले इन्टरभ्यू लिने भन्ने पनि सोचिरहेको छु। अस्ति एकजना भर्खरै नेपाली दाजुभाइ ब्रदरसँग मेरो भेट भएको थियो, उहाँसँग म कुरा गर्ने भनेर सोचिरहेको छु आफू मनमा नै। उहाँ चाहिँ स्टुडेन्ट भिजामा होइन, वर्किङ भिजामा आउनुभएको, तर यहाँ आइसकेपछि कम्पनीले काम दिएको छैन उहाँलाई चाहिँ नि। सो अब उहाँसँग म कुरा गर्दैछु, केही समयपछि उहाँलाई म एप्रोच गर्छु, के भन्नुहुन्छ उहाँले। सो त्यही हो, बेलायतमा अहिले खासै वर्किङ भिजाको बारेमा त्यस्तो खासै जुन तपाईँले भ्रम बाहिर सुन्नुभएको छ, वर्किङ भिजा बन्द भयो वा वर्किङ भिजा ल्याउने वा वर्किङ भिजा यो त्यो भनेर जति पनि तपाईँले रुमरहरू सुन्नुभएको छ, that's all are fake. रियलमा चाहिँ केही पनि होइन। जे तपाईँले पहिला सुन्नुभएको न्युज हो त्यही नै हो। तपाईँसँग स्किल छ, तपाईँलाई कुनै कम्पनीले हायर गर्छ, तपाईँलाई कुनै कम्पनीले कोर्स दिन्छ, स्पोन्सरसिप दिन्छ भने तपाईँ आउन सक्नुहुन्छ। अब आउनको लागि धेरै कुराहरू छ। मलाई धेरैले म्यासेज कमेन्टहरू गर्नुहुन्छ, हामी ठग्यौँ, हामी लुट्यौँ भनेर। सो बी केयरफुल, एकदम धेरै सचेत हुनुपर्ने विषय भनेको वर्किङ भिजा हो बेलायत आउँदाखेरि, किनकि मान्छेले अनेक सपना देखाएर तपाईँलाई बेलायत पठाइदिन्छु भनेर यो त्यो भनेर पैसा खान खोजिरहेका हुन सक्छन् मार्केटमा। सो बी केयरफुल। मलाई धेरैले पनि म्यासेज गर्नुहुन्छ, तपाईँ मलाई स्पोन्सरसिप दिनुहोस्, तपाईँ वर्किङको काम गर्नुहोस्, तपाईँ एजेन्ट हो वा तपाईँ वर्किङ भिजाको काम गर्नुहुन्छ, प्लिज हामीलाई ल्याइदिनुहोस् न यो त्यो भनेर गर्नुहुन्छ। प्लिज त्यो विषयमा मलाई केही पनि जानकारी छैन, मैले त्यो काम गर्दिनँ। म आफू अध्ययनका लागि आएको मान्छे होइन, त्यो भिजामा आएको मान्छे, आफू फ्यामिलीसँग आएको मान्छे। सो म त्यतातिरै मात्रै मलाई स्टुडेन्ट भिजाको बारेमा चाहिँ थाहा छ, म कुन कन्सल्टेन्सीबाट आएको त्यो भनिदिन सक्छु बढीमा, त्योभन्दा बढी मलाई केही पनि थाहा छैन। वर्किङ भिजा कसले गरिदिन्छ, को चाहिँ एजेन्ट छ, कसले चाहिँ तपाईँलाई बेलायत पठाउँछ, I don't know exactly.
तपाईँलाई यदि थाहा छ भने मलाई भनेर हेल्प गर्नु होला। मसँग यस्तो धेरै मान्छेहरूको मेसेज आउँछ जसले चाहिँ वर्किङ भिजामा कसले ल्याउन सक्छ बेलायतमा, मलाई भन्नु न भन्नु न भन्नुहुन्छ। जेन्युन तपाईँले कोही चिनेको जानेको छ भने मलाई भन्नु होला, म तपाईँलाई त्यस्तो मान्छेहरूको कन्ट्याक्ट दिनेछु र उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गरेर चाहिँ इजी हुनसक्छ। सपना मान्छेका आफ्ना अनेक हुन्छन्, त्यो सपनाहरूलाई छुनको लागि, त्यो सपनालाई प्राप्त गर्नको लागि चाहिँ मान्छेले हुन्छ नि सङ्घर्ष गरिरहेको हुन्छ। तर एक्ज्याक्टली कसरी सङ्घर्ष गर्ने हुन्छ नि, त्यो जस्तो तपाईँलाई बेलायत आउन छ, वर्किङ भिजामा बेलायत आउन तपाईँले खोजिरहनु भएको छ, तर एजेन्ट पाउनु भएको छैन, मेन पावर पाउनु भएको, अफकोर्स हेल्प हुनसक्छ नि त होइन। मान्छेलाई इजी हुनसक्छ, मान्छेको ड्रिम्स ट्रु कम ट्रु हुनसक्छ। सो हेल्प गरौँ, तपाईँले जानेको चिनेको कोही छ भने त्यस्तो हेल्प गरौँ। तर तपाईँले अप्लाई गरिरहेको अब कन्फ्युजन छ, कस्तो गर्छ के गर्छ थाहा छैन भने प्लिज अरूलाई पनि नफसाउँ। धेरैको हाम्रो सोच हुन्छ म गरिरहेको छु उसलाई पनि गर्न लगाऊँ भने पहिला तपाईँको सक्सेस गर्नुहोस्, तपाईँ आउनुहोस् अनि बल्ल गर्नुहोस्। स्पोन्सरसिप गर्ने विषयमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ कस्तोले चाहिँ स्पोन्सरसिप गर्न सक्छ भनेर। बेलायतमा लाइसेन्स पाएको, स्पोन्सरसिपको लाइसेन्स पाएको जुनसुकै कम्पनीले पनि तपाईँलाई हायर गरेर ल्याउन सक्छ। एउटा मान्छेले चाहिँ तपाईँलाई पनि ल्याउन सक्छ भिजिट भिजामा। तर बेलायतमा अहिले भिजिट भिजा चाहिँ एकदम धेरै टाइट भएको छ। रियर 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 केसमा चाहिँ तपाईँको भिजा आइरहेको छ, होइन भने एकदम धेरै कम भिजा आइरहेको छ। कारण भनेको भिजिट भिजामा आएर यतै लुक्ने भएको हुनाले चाहिँ भिजाहरू दिइरहेको छैन भन्ने कुराहरू मार्केटमा तपाईँले देखिरहनु भएको छ। स्पेसल्ली बेलायतमा हुने मान्छेले मात्रै वा बेलायतमा हुनेले तपाईँलाई बोलाइहाल्न सक्छ भन्ने चाहिँ अरू कुनै कारणहरू चाहिँ छैन। जस्तो पिआर होल्डर, आइएलआर होल्डर हुने सीमित मात्रामा उसका नजिकका रिलेटिभलाई बोलाउन सक्छ, त्यो अलग कुरा हो। तर स्टुडेन्ट भिजामा भएको अरू अरू भएकोले भिजिट भिजामा बोलाउन सक्छ, तर अरू कुराहरू चाहिँ भिजाको क्याटेगोरी हेरेर चाहिँ हुन्छ। त्यही नै हो, स्पोन्सरसिप होल्डर लाइसेन्स प्राप्त कुनै पनि कम्पनी छ भने उसले चाहिँ तपाईँलाई स्पोन्सरसिप गरेर ल्याउन सक्छ। यो कुरा चाहिँ रियल हो। तर त्यो कुराहरूसम्म पुग्नको लागि तपाईँलाई एजेन्ट चाहियो, मेन पावर चाहियो वा चिनेको मान्छे चाहियो। यति कुराहरू भयो भने एउटा तपाईँको यो हुन्छ नि कनेक्ट हुने सम्भावना चाहिँ हुन्छ। तर कनेक्ट गरिदिने बहानामा अनेक किसिमले पैसा खाएका मान्छेहरू मार्केटमा हामीले धेरै नै देखेको छु। मलाई धेरैले म्यासेज गर्नुहुन्छ पैसा यस्तो भयो डुब्यो यो त्यो भनेर। So please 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 be careful भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much. बेलायतको मौसम अहिले एकदम धेरै मजाको छ, यस्तो दामी घाम लागेको छ, तपाईँले मलाई देखिरहनु भएको छ। कपाल सपाल लामो भइसक्यो, अब अलिकति लुक पनि चेन्ज हुँदैछ। मान्छे त्यही हो, भोइस त्यही हो, तर न हाइट बढ्छ न वेट बढ्छ भने जस्तै अरू कुराहरू चाहिँ त्यही नै हो। तपाईँहरू आउँदै हुनुहुन्छ भने सचेत भएर आउनुहोस्। स्टुडेन्ट भिजामा, वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने लुगा कपडाहरू त्यही हिसाबले ल्याउनुहोस्। अब बिस्तारै जाडो बढ्दैछ बेलायतमा, अहिले अलिअलि घाम भए पनि बिस्तारै यो घामले चाहिँ नि हामीबाट बिदा लिँदैछ, बिस्तारै हामी घाम देख्न पाउँदैनौँ, भिटामिन डीको कमी हुन्छ अलवेज युके आइसकेपछि, तपाईँलाई थाहा हुनुपर्ने कुरा। सो लुगा कपडाहरू चाहिँ त्यही हिसाबले ल्याउनुहोस्, धेरै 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 खर्च नगर्नुहोस् लुगा कपडामा। मैले के के कुराहरू ल्याउने बेलायत आउँदा, के के कुराहरू नल्याउने, स्टुडेन्ट भिजामा के कुरामा ध्यान दिने, वर्किङ भिजामा के दिने होइन, वर्किङ भिजामा आउँदाखेरि कसरी के कुरामा लुटिन सक्छ, कसरी जेन्युन कम्पनी थाहा पाउने, कसरी जेन्युन एजेन्ट थाहा पाउने, कति खर्च लाग्न सक्छ, कति कमाइ हुन सक्छ, कति चाहिँ नि अरू कुराहरू हुन सक्छ, यावत कुराहरू चाहिँ मैले युट्युबमा त राखेको छु। मलाई जुनसुकै माध्यमबाट अहिले तपाईँले हेरिरहनु भएको छ भने युट्युबमा गएर एसएस नेपाल सर्च गरेर मलाई हेर्न सक्नुहुन्छ। मेरो आफ्नै नाम भरत आर जोशी सर्च गरेर तपाईँले युट्युबमा मलाई हेर्न सक्नुहुन्छ। मेरा विभिन्न विषयमा केन्द्रित रहेर भिडियोहरू छन्। स्टुडेन्ट भिजामा आउँदा कति कमाइ हुन्छ, वर्किङमा आउँदा कति हुन्छ, डिपेन्डेन्टमा आउँदा कति हुन्छ, स्टुडेन्ट वर्किङले कति कमाउँछन्, डिपेन्डेन्ट कति कमाउँछन्, स्टुडेन्टले काम गरेर युकेमा पैसा कमाउन सक्छ या सक्दैन, यी यावत विषयमा मसँग भिडियोहरू स्पेसिफिक टपिकमा भिडियोहरू छन्, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ भन्दै मलाई जुन माध्यमबाट हेर्नुभयो thank you so much. Call 24 न्युजलाई पनि thank you so much. SS Nepal Bharat Joshi जुनसुकै च्यानलबाट हेर्नुभयो thank you so much भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब जुन च्यानलबाट जुन माध्यमबाट हेरिरहनु भएको छ त्यहाँ चाहिँ गर्नुपर्ने कुरा लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सनु होला, किनकि जेन्युन इन्फर्मेसन हामीले बेलायतमा रहेर तपाईँलाई दिइरहेका हुन्छौँ। जेन्युन इन्फर्मेसन धेरैले दिन चाहिँ आङ्क नै रहेका हुन्छन्। सो हामीलाई कुनै पनि कुराको प्रभाव छैन, हामी जेन्युन इन्फर्मेसन दिनलाई चाहिँ कुनै पनि कन्जुसाइ गर्दैनौँ भन्दै तपाईँलाई कुनै हेल्प, कुनै मेसेज हुन्छ नि, कुनै कुराहरूको डाउट केही कुराहरूको छ भने मलाई मेसेज गर्नुहोला। मलाई मेसेज गर्नलाई तपाईँले भरत आर जोशी प्रोफाइलमा गएर ब्लुटिक भएको प्रोफाइल छ त्यहाँ गएर मेसेज गर्नुहोला। पेजमा गर्नुभयो भने त्यहाँ चाहिँ रिप्लाई नहुन पनि सक्छ, किनकि म भिडियो हाल्ने मात्रै काम गर्छु पेजबाट चाहिँ। सो कमेन्ट मेसेजहरू गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।